यो जुनेली रात अन्तिम भाग, अन्तिम आत्मा। अझै त्यो रात सम्झिन्छु म, त्यो जुनेली रात जहाँ चन्द्रमाको उज्यालोभन्दा गाढा थियो मृत्युको छाया। ती आत्माहरूको प्यास अझै निभेको थिएन र जुन कुरा सुरु भएको थियो वीरेको हवेलीबाट, आज त्यसको अन्त्य हुने दिन आएको थियो। वीरे एक्लै बसिरहेको छ। घर सुनसान छ। झ्याल आफै खुल्दैछ, ढोका चिच्याउँदै बन्द हुँदैछ। वीरे घाइते स्वरमा, को छ त्यहाँ? दिपेश? लक्ष्मी? म डराउँदिनँ, म केही गरेकै थिइनँ। एक्कासी घरको भित्ताहरूबाट रगत बग्न थाल्यो। ऐनामा दिपेशको अनुहार देखिन्छ। दिपेशको आत्मा डरलाग्दो स्वर।
हामी फर्केका छौँ तिमीलाई तिमीले देखेको पीडा फर्काउन।
लक्ष्मीको आत्मा वीरेको पछाडि देखिन्छ। शान्तिको हात उसको घाँटीमा पुग्छ। शान्ति, तिमीले हाम्रो सपना जलायौ, अब तिमी आफै आगोमा जल्नेछौ। वीरे चिच्याउँदै भुइँमा लड्छ। चारैतिर आत्माहरू हेरिरहेका छन्। हवेलीमा आगो सल्कन्छ। गाउँलेहरू वीरेको हवेलीमा आगो लागेको देख्छन्। भित्र कसैको लास भेटिँदैन, तर झ्यालको ऐनामा अझै दिपेशको छाया देखिन्छ। वीरेको हवेली आज खरानी भएको छ, तर त्यो जुनेली रात जसले निर्दोषको रगत बगायो, अझै गाउँका कानमा गुन्जिरहेछ। आत्माहरू शान्त भए होलान्, तर कथा कहिल्यै समाप्त हुँदैन, किनभने जुनेली रात फेरि आउँछ, जब अर्काको चिहान खनिन्छ।